प्रिय मनहरू, नमस्कार। आज हामी प्रेमका कुरा गर्छौं, मायाका कुरा गर्छौं, सम्बन्धका कुरा गर्छौं। आजको कुरा हो सम्बन्धको, विवाहको र ती दुई बीच हराइरहने स्वतन्त्रताको। प्रसिद्ध दार्शनिक रजनीश ओशो भन्नुहुन्छ, प्रेम कुनै सम्बन्ध होइन, प्रेम त एउटा आस्था अनि अवस्था हो। तर हाम्रो जीवनमा प्रेम सधैँ सम्बन्धमै गएर किन फस्छ? प्रेम के हो? प्रेम चाहना होइन, प्रेम अभावबाट जन्मिने होइन। जब म अधुरो छु भन्ने भावना हुन्छ, त्यहीबाट एट्याचमेन्ट सुरु हुन्छ। त्यो आवश्यकता हो, प्रेम होइन। हामी प्राय भन्छौँ, म तिमी बिना बाँच्नै सक्दिनँ। यो वाक्य सुन्दा प्रेम जस्तो लाग्छ, तर होइन, यो डर हो, एक्लोपनको डर। मैले बुझेको प्रेम के हो भने, तिमी पूर्ण छौ, म पनि पूर्ण छु र हामी सँगै हुँदा सुन्दर अनि पूर्ण छौँ। साहित्यले प्रेमलाई गीत बनायो, कविताले प्रेमलाई अमर बनायो, तर यो सांसारिक जीवनले प्रेमलाई एक्सपेक्टेसन मात्रै बनायो, एउटा आवश्यकता पूरा गर्ने माध्यम। यहाँलाई के लाग्छ, सम्बन्ध किन बिग्रन्छ? सम्बन्ध बिग्रन्छ किनकि हामी मानिसलाई होइन, आफ्नो कल्पनालाई प्रेम गर्छौँ, आफ्नो एक्सपेक्टेसनलाई प्रेम गर्छौँ। हामी चाहन्छौँ कि साथी यस्तो होस्, पतिले यस्तो गरोस्, पत्नीले यस्तो गरिदियोस्, तर कोही पनि हाम्रो विशेष हुँदैनन्। हुन्छ त केवल हाम्रो चाहना। ओशोले एउटा कुरा स्पष्ट भन्नुहुन्छ, जब प्रेममा सम्झौता आउँछ त्यहीँबाट सम्बन्ध मर्छ। त्यस्तै मैले तिमीलाई यति दिएँ, अब तिमीले पनि मलाई यति दिनुपर्छ। यो व्यापार हो, प्रेम होइन। अब लागौँ, विवाह सुरक्षा कि जेल? विवाह मूलत सुरक्षा खोज्ने संस्था हो। भावनात्मक सुरक्षा, सामाजिक सुरक्षा अनि आर्थिक सुरक्षा। तर प्रश्न के हो भने, के प्रेमलाई सुरक्षा चाहिन्छ र? मुख्य कुरा त्यहाँनिर हो। विवाह आफैमा खराब होइन, तर जब विवाहले एकअर्काको स्वतन्त्रतालाई निमुर्छ भने त्यो प्रेमको चिहान हो, ढिलो या चाँडो। आध्यात्मिक दृष्टिले हेर्ने हो भने पनि दुई व्यक्ति सँगै हिँड्नु राम्रो हो, तर एकअर्कालाई बाँध्नु किमार्थ राम्रो होइन। साथ हुनु तर एकअर्काको मालिक कहिले नबन्नु, एकअर्काप्रति प्रतिबद्ध हुनु तर कैदी नबन्नु र नबनाउनु। ईर्ष्या, डर र अधिकार। मेरो विचारमा हामी प्रेममा भन्दा बढी डरमा बाँचिरहेका हुन्छौँ। डर, उसले मलाई छोड्ला कि, उसले मलाई माया नै नगर्ला कि, उसले अरू कोहीलाई मन पराउला कि, त्यही डरबाट ईर्ष्या जन्मिन्छ र ईर्ष्याबाट नियन्त्रण। र याद रहोस्, जहाँ नियन्त्रण छ त्यहाँ प्रेम छैन। प्रेम भनेको विश्वास हो, अझ भनौँ विश्वासको पनि साहस हो। सांसारिक जीवनमा के गर्ने? सबै कुरा दर्शन जस्तो सजिलो त हुँदैन। घर, बच्चा, समाज जिम्मेवारी हुन्छन्। तर केही कुरा अभ्यास गर्न पनि सकिन्छ। जस्तै पहिलो, एकले अर्कालाई बदल्ने प्रयास कहिले नगर्नु। दोस्रो कुरा, एक्लै बस्न सक्ने क्षमताको विकास गर्नु, अर्थात् भनौँ आफ्नो सबैभन्दा नजिकको साथी आफैलाई बनाउनु। अरूले यसो गर्ला र म खुसी हौला होइन, बरु आफ्नो खुसी आफैमा खोज्ने तरिका सिक्नु। साँच्चै भन्नुपर्दा जो एक्लै रहन सक्छ नि, ऊ मात्र स्वस्थ प्रेम गर्न सक्छ। तेस्रो, बोल्ने साहस राख्नु। सकभर मनमै कुरा खेलाउने र गुम्साउने काम गर्दै नगर्नु। यसको मतलब आफ्नो कुरा भाँती पुर्याएर खुलस्त राख्नु, सल्लाह गर्नु। मनभित्र जम्मा भएको गुम्सिएको कुराहरू सम्बन्धको विष हो। यहाँलाई के लाग्छ? प्रेमको परिपक्व रूप, परिपक्व प्रेम भन्नाले के बुझ्नुहुन्छ? मलाई लाग्छ परिपक्व प्रेम जहिले पनि न्यानो हुन्छ, एकअर्कालाई शीतलता दिने हुन्छ, त्यहाँ गहिराई हुन्छ, त्यहाँ मेरो र तिम्रो कहिल्यै हुँदैन, जहिल्यै हामी हुन्छ। म र तिमी भनियो भने पनि त्यसको सम्मान हुन्छ। प्रेम कुनै बाचा होइन, कन्ट्र्याक्ट होइन, सम्झौता होइन। प्रेम त निरन्तर अनुभव गर्ने चेतनाको अभ्यास हो। सम्बन्ध सफल बनाउने भन्ने होइन, आफू कति सचेत छु भन्ने हो। प्रेमलाई गुम्स्याउने, रोक्ने, छेक्ने होइन, बरु बग्न दिने साहस गरौँ, बाँडौँ। आजलाई यति नै। सबैको जय होस्। अर्को श्रृङ्खलामा फेरि भेटौँला। धन्यवाद।